र खास गरी वर्ल्ड ब्याङ्कका तीनजना अलग अलग उपाध्यक्षहरूसँग भेट भयो। त्यसै गरी अरू उच्च स्तरका पदाधिकारीहरू, खास गरी उपाध्यक्षभन्दा माथि होला कि म्यानेजिङ डाइरेक्टर, उपाध्यक्षभन्दा माथिको पोस्ट हो, सँग पनि कुरा भयो र सबै मिलाउँदा चाहिँ विश्व ब्याङ्कसँगको कुराकानी राम्रो भयो। खास गरी हामीले यो हरित ऊर्जामा हामीले जोड गरिराखेको कुरा, त्यसमा अहिले अप्पर अरुणको 1065 मेगावाट चाहिँ विद्युत उत्पादनलाई तयारी अवस्थामा छ हाम्रो अध्ययन, र त्यसमा विश्व ब्याङ्कले चाहिँ नेतृत्व गर्नुपर्छ भनेर हामीले सस्तो ब्याजको ऋणको लागि अनुरोध गरिराखेका थियौँ। यसपटकको बैठकको एउटा सफलता भनेको त्यो भयो कि विश्व ब्याङ्कले आवश्यकता महसुस गरेर हतार हतारमा चाहिँ जाने काम भयो। जम्मा 3 दिनको बसाइ भयो। 3 दिनको बसाइमा 19-20वटा जति कार्यक्रममा सहभागी भएर म फर्केको छु। त्यसमा खास गरी विश्व ब्याङ्कको बैठकमा 3वटा मन्त्री स्तरीय बैठकहरूमा म सहभागी भएँ। खास गरी हामीले यो जलवायु परिवर्तनको मारमा नेपाल परेको सन्दर्भ, त्यसमा हामीले कार्बन उत्सर्जनमा र समग्र यो जलवायु परिवर्तनमा हाम्रो कुनै भूमिका छैन, विकसित देशहरूको भूमिका छ, तर चाहिँ असर चाहिँ बढी चाहिँ नेपाल जस्ता देशहरू जसको यसमा कुनै दोष छैन अथवा योगदान छैन यो बिगार्नमा, ती देशहरूले भोगिराखेको सन्दर्भ हामी त्यहाँ उठायौँ। र यसमा सम्माननीय प्रधानमन्त्रीले कोप 28मा उठाएको दुबई, गत वर्ष दुबई सम्मेलनमा उठाउनु भएको कुरालाई नै बढी हामी हाइलाइट गऱ्यौँ। जलवायु परिवर्तन को चाहिँ मारमा नेपाल परेको छ, आफ्नो यसमा योगदान छैन, विकसित देशहरूका कारणले बढी औद्योगिकरणका कारणले यो क्षति भएको छ। यसलाई चाहिँ विकसित देशहरूले क्षतिपूर्ति दिनुपर्छ र खास गरी यो अधिकारकै रूपमा नेपाल जस्ता प्रभावित देशहरूले पाउनुपर्छ भन्ने कुरा नै मुख्य जोड दिएर हामीले उठायौँ। त्यसै गरी दक्षिण एसियामा यो ऊर्जा को सङ्क्रमण अथवा रूपान्तरणको विषयमा मन्त्री स्तरीय बैठकमा पनि म सहभागी भएँ। त्यसमा खास गरी म नेपालबाट अनि पूर्वी एसियाली क्षेत्रबाट इन्डोनेसियाका मन्त्री र अरू विज्ञहरू हुनुहुन्थ्यो त्यसमा, र दक्षिण एसिया हेर्ने विश्व ब्याङ्कका उपाध्यक्ष पनि हुनुहुन्थ्यो त्यसमा वक्तामा। त्यसमा मुख्य गरी हामी हाइड्रो पावर जो चाहिँ जलविद्युत उत्पादन गरिराखेका छौँ, यो हाम्रो लागि मात्रै नभएर दक्षिण एसियाको स्वच्छ ऊर्जा ग्रिन इनर्जीको लागि हामीले योगदान पुर्याइरहेका छौँ र हामीले आगामी दिनमा भारतसँगको सहमति अनुसार 10,000 मेगावाट हामी भारतमा निर्यात गर्छौँ, हामीले आफ्नो उपयोग गरेर बचेकोबाट। र त्यसैले हामीले हरित ऊर्जामा आफ्नो लगानी बढाएका छौँ एकातिर, अर्कोतिर चाहिँ हामी विश्व ब्याङ्क लगायतका विभिन्न लगानीकर्ताहरू र बहुपक्षीय ब्याङ्कहरूले पनि लगानी गर्नुपर्छ भन्ने विषय त्यहाँ मुख्य रूपले उठाइयो। र खासै नेपालको जलविद्युत हाम्रो लागि मात्रै भन्दा पनि दक्षिण एसियाकै हरित ऊर्जाको लागि वरदान जस्तै भएको कुरालाई हामीले बढी जोड गरेर उठायौँ। त्यसै गरी चाहिँ समग्र हाम्रो अहिलेको विश्व अर्थतन्त्र, हाम्रो आफ्नो अर्थतन्त्रको बारेमा अर्को चाहिँ मन्त्री स्तरीय बैठक थियो। त्यसमा चाहिँ 2 दर्जन मन्त्रीहरूले बोल्ने र बैठकमा सहभागिता थियो। त्यसमा पनि हामीले आफ्ना कुराहरू राख्यौँ। र खास गरी वर्ल्ड ब्याङ्कका 3जना अलग अलग उपाध्यक्षहरूसँग भेट भयो। त्यसै गरी अरू उच्च स्तरका पदाधिकारीहरू, खास गरी उपाध्यक्षभन्दा माथि होला कि म्यानेजिङ डाइरेक्टर उपाध्यक्षभन्दा माथिको पोस्ट हो, सँग पनि कुरा भयो र सबै मिलाउँदा चाहिँ विश्व ब्याङ्कसँगको कुराकानी राम्रो भयो। खास गरी हामीले यो हरित ऊर्जामा हामीले जोड गरिराखेको कुरा, त्यसमा अहिले अप्पर अरुणको 1065 मेगावाट चाहिँ विद्युत उत्पादनलाई तयारी अवस्थामा छ हाम्रो अध्ययन, र त्यसमा विश्व ब्याङ्कले चाहिँ नेतृत्व गर्नुपर्छ भनेर हामीले सस्तो ब्याजको ऋणको लागि अनुरोध गरिराखेका थियौँ। यसपटकको बैठकको एउटा सफलता भनेको त्यो भयो कि विश्व ब्याङ्कले 850 मिलियन डलर बराबरको लगानी गर्ने सस्तो ब्याजको ऋण सफ्ट लोन चाहिँ दिने र चाहिँ उसले नेतृत्व गर्ने, अरू अरू ब्याङ्कहरू पनि हुन्छ, 6वटा ब्याङ्कहरू छ अरू, तर यसको नेतृत्व चाहिँ विश्व ब्याङ्कले गर्ने सहमति भएको छ। त्यो चाहिँ महत्त्वपूर्ण सहमति हो। र त्यहाँ चाहिँ दुधकोसीको पनि कुरा भएको छ, 635 मेगावाट दुधकोसीमा पनि एडिबीले नेतृत्व गर्छ, तर वर्ल्ड ब्याङ्क पनि त्यसमा हुन्छ। त्यो कुरा पनि सकारात्मक रूपले कुरा भएको छ। र हामी त्यहाँ चाहिँ हाम्रो डेलिगेसन टोलीले खास गरी chamber of commerce, American chamber of कमर्सका प्रतिनिधिहरूसँग अन्तर्क्रिया भयो। त्यसै गरी विभिन्न बहुराष्ट्रिय कम्पनीहरू पनि त्यहाँ सहभागी हुनुभयो र समग्रमा हेर्दा अहिलेको लगानीमा अमेरिकन लगानीकर्ताहरू नेपालमा तेस्रो ठुलो लगानीकर्ताहरू रहेछन् नेपालमा। अहिलेको डेटा तथ्याङ्कले त्यो बताउँछ र थप लगानी गर्नको लागि चाहिँ अमेरिकन लगानीकर्ताहरू तयार रहेको, उत्साहित रहेको हामीले पायौँ र लगानी सम्मेलनमा पनि अमेरिकन च्याम्बरको उपाध्यक्ष नै सहभागी हुने हाम्रो निम्तोलाई स्वीकार गर्नुभएको छ र थप केही लगानीहरू पनि घोषणा हुने, के के IT सेक्टरमा, त्यसै गरी केही महत्त्वपूर्ण सेक्टरहरूमा लगानीको घोषणा हुँदैछ, त्यो चाहिँ सकारात्मक कुरा छ। त्यसै गरी एउटा अमेरिकन लगानी प्राइभेट सेक्टरलाई लगानी गर्ने एउटा संस्था छ, डिएफसी, त्यसको चाहिँ प्रमुखसँग कुराकानी भयो। उहाँहरूको अहिले 273 मिलियन डलर चाहिँ प्राइभेट सेक्टरमा लगानी गर्नुभएको छ। उहाँहरूले 600 मिलियन डलरको चाहिँ पोर्टफोलियो पुर्याउँछौँ हामी छिट्टै नेपालका प्राइभेट सेक्टरहरूलाई सस्तो ब्याजमा ऋण दिने चाहिँ विश्वभरि नै दिने गर्नुहुन्छ। त्यसमध्ये नेपालमा पनि राम्रो छ उहाँहरूको लगानी, प्लस चाहिँ थप चाहिँ 600 मिलियन डलरसम्म पुर्याउने उहाँहरूको प्रतिबद्धता रहेको छ। अरू अमेरिकामै रहनुभएका नेपालीहरूसँग पनि अन्तर्क्रिया भयो। मुख्य गरी IT सेक्टरमा नेपाली मूलका अमेरिकन साथीहरू जो अथवा डायस्पोरा भनौँ को लगानी रहेको, गत वर्ष 66 अर्ब बराबरको चाहिँ अमेरिका लगायत क्षेत्र देशहरूमा चाहिँ निर्यात भएको छ हाम्रो आइटीको उत्पादन या सेवा, र यो वर्ष झन्डै झन्डै 1.5 खर्ब जतिको आँकडा आइरहेको छ निर्यात। र त्यसमा त्यहाँ रहनुभएका आइटीमा काम गर्ने साथी, माइक्रोसफ्टमा काम गर्ने, एप्पलमा काम गर्ने, ठुल्ठुला चाहिँ उसमा काम गर्ने साथीहरूसँग कुराकानी भयो। त्यहाँ चाहिँ गर्दा उहाँहरू लगानीको लागि पनि इच्छुक र नलेज ट्रान्सफरको लागि उहाँहरू चाहिँ असाध्यै इच्छुक देखिनुभयो। लगानी मैत्री वातावरण बनाउनु पर्यो भन्ने खालको थियो। त्यो खालको चाहिँ कुराकानीहरू भएको छ। अरू समग्रमा भ्रमण चाहिँ सफल भएको छ। खास गरी अमेरिकी अधिकारी, सरकारी अधिकारीहरूसँग पनि कुराकानी भयो। त्यसै गरी एमसिसीका पदाधिकारीहरूसँग पनि कुराकानी भयो। सबै जोडेर हेर्दा चाहिँ अमेरिकी सरकार नेपालसँग काम गर्न इच्छुक र विगतभन्दा पनि अहिले चाहिँ नजिकबाट रहेर काम गर्ने, सहयोग गर्ने उहाँहरूको इच्छा व्यक्त गर्नुभयो। त्यो सबै कुरा हेर्दा चाहिँ भ्रमण सफल रह्यो र चाहिँ हामीले चाहिँ अहिलेको सरकारसँग लगानीकर्ताहरू, त्यहाँको सरकार, विकास साझेदारहरू काम गर्न इच्छुक रहेको, साथै यो लगानी सम्मेलनमा त्यहाँका चाहिँ उद्योग व्यवसायहरूको बढी नै आकर्षण जस्तो कस्तो बन्छ नेपालको चाहिँ लगानी वातावरण, त्यो अनुसार हामी लगानी गर्न तयार छौँ भन्ने खालको चाहिँ त्यहाँ चाहिँ भनाइहरू देखियो। त्यसै हेर्दा चाहिँ खास गरी यो कोका कोलाले जसले लगानी गरिरहेको छ, थप लगानी गर्न सायद 50 मिलियन डलर चाहिँ थप लगानी घोषणा गर्ने उनीहरूको चाहिँ तयारी देखिन्छ। त्यसै गरी यो मेटा, फेसबुक लगायतको चाहिँ सामाजिक सञ्जाल चलाउने मेटा कम्पनीकाले पनि अन्तर्क्रियामा उनीहरूका चाहिँ केही कन्सर्नहरू थियो, यहाँ चाहिँ लगानी गरिराखेको र जो नयाँ ऐनहरू बनिरहेको छ त्यसमा चाहिँ उहाँहरूका जिज्ञासाहरू थिए। त्यसै डिज्नील्यान्डले पनि यहाँ लगानी गरिरहेको रहेछ, त्यसका प्रतिनिधिहरू पनि सकारात्मक थियो। लगायतका अरू प्राइभेट सेक्टर चाहिँ नेपालमा लगानी गरिराखेका, केही लगानी गर्न इच्छुक, केही लगानी सम्मेलनमा आउने उहाँहरूको वचनबद्धता देखियो। ब्याङ्कले गर्ने भन्ने थियो, तर चाहिँ कति गर्ने र यस भन्ने चाहिँ भएको थिएन। यसपटक चाहिँ मुख्य र महत्त्वपूर्ण कुरा चाहिँ विश्व बैंकका उपाध्यक्ष सहितको मुख्य होल टिम नै बसेको थियो र हामीले हाम्रा कुरा राख्यौँ, उहाँहरूले आफ्नो कुरा राख्नु र कुन कुन फ्रेमवर्कमा लगानी गर्ने भन्ने कुरा टुङ्गियो र यसलाई हामी अब हाम्रो प्रक्रिया अनुसार छिटै सायद हामी मन्त्री परिषदसम्म पुर्याउनु पर्ने हुन्छ र यसको लागि सैद्धान्तिक सहमति दिएर बाँकी प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ। र अहिले 850 मिलियन डलर चाहिँ लगानी गर्ने र लगानीको नेतृत्व गर्ने टुङ्गिएको छ। एमसिसीको त खास समस्या छैन अहिले, एउटा कर्टेसी कल जस्तो हो कि उहाँहरूले अब समयमै सम्पन्न गर्ने उहाँहरूको वचनबद्धता थियो एउटा। खास गरी चाहिँ हामी आफ्नै एमसिएले कार्यान्वयन गर्ने, हाम्रो सचिवजी, अर्थ सचिवजी नै त्यसको अध्यक्ष हुने, त्यसै गरी अरू हाम्रा निकायहरू नै त्यसमा छ। उहाँहरू त सहयोग गर्ने हो, कार्यान्वयन गर्ने निकाय त हाम्रो आफ्नै निकाय हो। र पछिल्लो एमसिसीको कामको प्रगति हेर्दा चाहिँ समयमै सकिन्छ भन्ने उहाँहरू आशावादी हुनुहुन्थ्यो एउटा। अर्को कस्तो भने त्यहाँ त नेपालको पनि छ कि लगानी, त्यसो गर्दा चाहिँ पहिले उहाँहरूको चाहिँ घर के जग्गा खरिद बाहेक अरूमा उहाँहरूले लगानी गर्ने र अन्तिमतिर चाहिँ नेपालले राख्ने हिस्सा राख्ने भन्ने खालको राम्रो छलफल भयो। त्यसो गर्दा कहिलेकाहीँ 5 वर्षभित्र सकिएन भने पनि, किनभने अमेरिकन सहयोग त 5 वर्षमा एक दिन पनि रहँदैन, जति खर्च भयो त्यतिमै सम्पन्न हुन्छ, सम्पन्न भएन भने बाँकी चाहिँ त्यही बन्द हुने हो। त्यसो हुँदा त्यसको कुसनको रूपमा चाहिँ पहिले अमेरिकन सहयोग खर्च गर्ने अनि अन्तिमतिर चाहिँ हाम्रो नेपाली हिस्सा चाहिँ खर्च गर्ने, त्यो सैद्धान्तिक कुरो पनि भयो, त्यो सकारात्मक कुरा हो। त्यसो भयो भने कथम कहिले काहीँ ल ठ्याक्कै भनेकै दिन सिद्धिएन, अलिअलि समय 1-2 महिना रह्यो भने पनि हामी नेपाली बजेट हामी जो खर्च गर्छौँ हाम्रो आफ्नो हिस्सा, त्यसबाट काम सम्पन्न गर्ने पनि अब एउटा अप्सन रहेको छ। त्यसको अर्थ चाहिँ हामी समयमै सक्दैनौँ भन्ने होइन, समयमा सकिन्छ। र डिएलपी पनि त्यो चाहिँ 5 वर्षभित्रै राखेर हिसाब गरेको छ अहिले त। डिफेक्ट लाइबिलिटी पिरियड भनेर 6 महिना जति, त्यो पनि त्यहीभित्र राखेर हेरिरहेको छ अहिले त। त्यसले असाध्यै सकारात्मक छलफल भयो, उहाँहरू चाहिँ काम अगाडि बढेकोमा खुसी हुनुहुन्थ्यो। अब हामी हाउसबाट लाने समय नपुग्ने भएपछि अध्यादेशबाट भए पनि जारी गर्ने एक दर्जनभन्दा बढी कानुनहरू संशोधन गर्नु छ, जसले विदेशी लगानी पनि सजिलो गर्छ, देशभित्रकै लगानीलाई पनि सजिलो गर्छ। त्यो चाहिँ सरकारको तयारी छ, सरकारको प्रतिबद्धता हो कि अहिलेको भन्दा अझ राम्रो लगानीको वातावरण बनाउनु पर्छ।